दर्शकबिन, यसरी लाइभ भिडियो बनाएर आरुषीले आत्महत्या गरेकी छिन्। यति बेला आरुषीले मुसाको औषधिलाई मजाले घोलिरहेको भिडियो यसरी सार्वजनिक भएको छ।
गर्दाखेरि भिडियो किन सार्वजनिक गरियो, किन बिचमा त्यति बेला?
दर्शकबिन, कन्काई नगरपालिका निवासी आरुषी श्रेष्ठ र दमक नगरपालिका निवासी सन्तोष श्रेष्ठको वैवाहिक जिन्दगी यसरी सुरु भएको हुन्छ। फागुन 19 गते वैवाहिक जीवनमा परिणत भएका यति बेला मात्र 10 महिना भएको छ सन्तोष र आरुषीको। र सन्तोष भने वैदेशिक रोजगारको सिलसिलामा विदेश गएका 5 महिना मात्र भएका थिए र विवाह गरेको 10 महिना मात्र भइरहँदा आरुषीले किन आत्महत्या गरिन् त? आरुषीले भने लाइभ भिडियो बनाएर सबै माझ भिडियो सार्वजनिक गर्दै उहाँले मुसाको औषधि गिलासमा घोलिरहेको भिडियो तपाईहरुमा सार्वजनिक गरिसकेका छौँ र यस विषयलाई दुवैतर्फको कुराहरू तपाईहरुमाझ राख्ने क्रममा वास्तवमा आरुषीको परिवारसँग हामीले यो घटना कसरी भयो, कति कारणले भयो, कतै श्रीमान र आफ्नो सासू ससुराबाट टर्चर भएको कारण पो आत्महत्या गरिन् कि, यो विषयको भिडियोहरू तपाईहरुमाझ जस्ताका तस्तै राख्ने क्रममा छौँ। यति बेला यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला।
कस्तो भने आफ्नो नातेदारसँग पनि बोल्न नहुने फेसबुकमा, जस्तो हामी मेरो घरमा आउँदा स्वयं केटीले यहाँ आएर यसरी भिडियो गरेर देखाउनु पर्ने, म चबाजुको घर आइपुगेँ है भनेर, कुनै त्यो तरिका हो?
ओहो।
उसले आफ्नो पाजुहरूसँग बोल्न पाउँदैन, आफ्नो दाजुभाइसँग बोल्न पाउँदैन मोबाइलमा, केटाले शङ्का गरिहाल्नु पर्ने।
आफ्नो नातादारीसँग।
जुन दिन घटना घट्यो त्यो दिन पनि चाहिँ फुपाजु अर्थात् चम्मा कोही कसैको यो आउँदैछ र मलाई चाहिँ भेट्न बोलाएको छ भनेर जबरजस्ती घरबाट निस्केर हिँडेको भन्ने कुरा छ होइन?
त्यो कुरो त्यो किन लगियो त? बिहा नै नगरेर खानै नदिने भने किन राख्ने? एउटा पशु किनेर पशुसँग सुत्दा भइगयो नि त्यो केटाले। जब आफ्नो स्वास्नी ल्याइन्छ उसलाई के को आपूर्ति छ त्यो पनि त हेरिदिनु पर्यो। अब उसलाई पैसाको प्रब्लम छ, मामालाई बोलाएर पैसा माग्छ बिचरा, घरमा खाना दिँदैन, एक रुपियाँ दिँदैन तपाईँको, अनि उसले माग्दैन त?
हो।
उसले लाउने लत्ता कपडा उसलाई बिचरा एउटा इयरफोन किनिदिने भन्दाखेरि बुढा चाहिँले नकिनिदिने, अनि कसले किनिदिने त? कसले हेरिदिने उसलाई? उनको व्यथा कसले बुझिदिने? माइत जाउँ भागेर आएको छु, हो कि होइन भन्नुहोस् तपाईँहरू आफै। माइत गएको छु, अब फर्केर आएको। एकदमै मिहिनेती, जस काम गर्न यताउता नहट्ने, त्यहाँको समाजले पनि बताइसकेको छ यो कुराहरू होइन। उनलाई चाहिँ किन विवश बनाइयो भन्दाखेरि अब त्यही हो मेन कुरो चाहिँ त्यही दाइजोको कुरो हो। दाइजोको कुरोले लिएर आरुषी श्रेष्ठलाई एकदम टर्चर दिएको रहेछ होइन। अरूको छोराछोरीले बिहा गरेर 15-20 लाख रुपियाँ ल्याउँछन्, तँलाई हाकिमनी बनाउन हामीले ल्याएको होइन, यहाँ तँलाई काम गर्न ल्याएको भन्ने यस्तो वातावरण रहेछ। बिचरा नानी हामीले सुन्दाखेरि त्यहाँका छरछिमेकले भनेअनुसार राति नानीले खाना खान पाउँदैन रहेछ होइन, खाना खान कुनै कुनै बेला नदिँदा रहेछन्, चटपटे त्यस्तै के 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 खाएर सुत्दी रहेछन्। उनलाई अब विवश चाहिँ किन बनाइयो भन्दाखेरि यता बुढाले पनि त्यस्तै मानसिक तनाव दिँदा रहेछन् दुबईबाट। त्यसको जुन आरुषी, त्यसको सबुत मसँग छ, आरुषीले मलाई पोइजन खाने बेलामा पठाएको छ होइन। उसको पोइजन खाँदै गरेको भिडियो र पोइजन खाँदै त नभनौँ, पोइजन घोल्दै गरेको भिडियो र उसको श्रीमानले कतिसम्म तनाव दिएको छ त्यो कुरो मैले यहाँ मेरो मोबाइलमा जस आरुषीले पठाइदिएको छ। अब यो प्रमाणहरू मैले प्रहरी थाना दमकलाई पनि बुझाएको थिएँ होइन। प्रहरीलाई बुझाउँदाखेरि प्रहरीले के भन्छ भने हामीले चाहिँ त्यो घरको सासू ससुरा आरुषीको सासू ससुरा र त्यो घरको भनौँ न अब केटो सन्तोष श्रेष्ठ, उसलाई हामीले मुद्दा पनि दर्ता गर्न खोजेका थियौँ, तर मुद्दा दर्ता हाम्रो लिएन। दमकमा अस्ति हामी गएको थियौँ, 3-4 दिन भइसक्यो म कुदेको होइन, तर मेरो मुद्दा दर्ता गरिएन।
उहाँले चाहिँ के भन्नुभएको छ यतिखेर ठ्याक्कै प्रहरीले?
उहाँले के भन्नुहुन्छ भने केटाको बाउआमाको नाम निकालिदिनुहोस्, हामी दर्ता गर्छौँ भन्ने प्रहरीहरूको भनाइ छ।
भनेपछि प्रहरीले चाहिँ केटाको बुवा र आमाको नाम चाहिँ हटाउनुहोस्, त्यस पछाडि हामी यो मुद्दालाई दर्ता गर्नेछौँ भनेर भन्नुभएको छ होइन?
हजुर, उहाँहरूले के सोच्नुभयो अब त्यसो भन्नुभयो होइन, र पनि मनले मानेको छैन। आरुषीलाई भनेको यातना, आरुषीको बुढा त विदेशमा थियो, ठिक छ, उसले टर्चर गरेको मसँग सबुतै छ होइन। अब घरमा बस्ने त मेन भनेको त सासू र ससुरा हुन् होइन। सासू र ससुराले ठिकै छ, त्यो सानो नानी 17-18 वर्षको नानी हो, यदि केही फटाइ गरेको थियो भने हामीलाई बोलाइदिएको भए हामी जिम्मा लिन्थ्यौँ होइन। आज बिहा गरेको 10 महिना भइसक्यो, 10 महिना भइसक्यो, उसको चोरको स्वर पनि बुझाइएको छैन।
भनेपछि आरुषीलाई चाहिँ भगाएर अथवा चाहिँ भागी विवाह गर्नुभएको थियो है?
हो एकदमै यो कस्तो।
भागी विवाह गरेको चाहिँ 10 महिना भएको छ र 10 महिनामा नै चाहिँ यतिखेर यो एउटा घटना घट्न पुग्यो होइन?
हजुर हजुर,
कहिले भएको थियो बिहे र घटना कहिले भएको थियो?
यो अब 10 महिना अगाडिकै हो, एक्चुअल मलाई पनि थाहा छैन। केटीको आमाले चाहिँ अहिले बिहा नगर्नु, 2 वर्ष पर्खिदिनु भन्नुभएको थियो, तर केटोले आतेर अतालिँदै यहाँबाट बाइक लिएर गएर केटीलाई घर छेउबाट उठाएर, जस्तो भन्छ नि एउटा अब केटीलाई अपहरण जस्तो गरेर लिएर आएर राखेको पनि हो होइन।
अपहरण शैलीमा।
अब त्यसपछि भनेको ठिकै छ, अब नहुनु भइसक्यो भनेर हामीले पनि चित्त बुझाएर, उहाँको मम्मीले चित्त बुझाएर चाहिँ छोडिदिनु भएको थियो।
जस्तै कि अहिले कुराकानी गरिरहँदाखेरि आरुषि श्रेष्ठलाई चाहिँ मानसिक तनाव विदेशमा बसेर श्रीमानले दिएको भन्ने कुरा छ नि, जस्तै तपाईँलाई पठाएको त्यो मेसेजहरूमा र कसरी के के भनेर चाहिँ श्रीमानले मानसिक तनावहरू दिँदो रहेछ?
हजुर। श्रीमानले के भन्नुभएको छ भने उसको श्रीमानले त यो घरबाट निक्लेर गइहाल, त यो घरमा बस्न औचित्य छैनस्, त कसरी हुन्छ छिटो जा कि छिटो जा भन्नुभएको छ। अर्को कुरो के हो भने त यो घरबाट निस्किसकेपछि म अर्को कान्छी श्रीमती अथवा उसले उसको गर्लफ्रेन्ड को छ होइन म ल्याउँछु, म त्यो पनि 10 महिनाको लागि मात्र ल्याउँछु भनेर मेसेज गर्नुभएको छ उहाँले।
त्यो ठ्याक्कै घटना चाहिँ कहिले भएको थियो?
यो घटना 13 गते होला।
13 गते भएको।
हजुर, 13 गते बेलुका।
भनेपछि उहाँले चाहिँ यो घटना हुनुभन्दा अगाडि चाहिँ म अर्को ल्याउँछु, त जा यो घरबाट निक्ली होइन, 10 महिनाको लागि ल्याउँछु भनेर उहाँले रेला गर्नुभएको, ठट्टा गर्नुभएको थियो उहाँको ठाउँमा होला, तर त्यो मेसेज चाहिँ गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर, मैले त्यो प्रहरीलाई पनि जिम्मा लगाएको छु। अब यस्तो हुन्छ नि त, अब त्यो नाबालिका केटी, त्यसमाथि अब भनौँ न अब त्यो बिचरा त्यति खासै बोल्न पनि जान्दिनँ, उसलाई दबाब दियो के केटाले दबाब दिइसकेपछि मेरो घरबाट निस्केर चाहिँ म कान्छी श्रीमती ल्याउँदैछु, त्यो पनि 10 महिनाको लागि भनेपछि उसले त रियल सम्झिन्छ नि त। एउटा हामीले कुनै पनि नारीलाई, मेरै बुढीलाई भए पनि मैले त्यसो भन्दा त उसलाई त मेन्टल टर्चर त हुन्छ नि त।
त्यही पनि फेरि यस्तो हुन्छ, अब जस्तो टिनेज अवस्थामा रहेका भर्खर केटाकेटी नै उमेर हुन्छ, 20 भन्दा मुनिकोले त अलिकति तत्कालै निर्णय लिन्छन् क्या, भन्नुको अर्थ धेरै सोचेर त निर्णय लिन सक्दैनन्, उनीहरू आवेगमा आउँछन् होइन, उत्तेजित हुन्छन् धेरै होइन, र सानो पीडाहरूलाई पनि ठुलो हो कि जस्तो पनि सोध्छन्।
लिँदैन। हजुर हजुर,
त्यही कारणले पनि यो घटना घट्यो कि भन्ने तपाईँलाई लाग्छ होइन?
र हजुर हो, त्यही हो, त्यो पनि हो। र केटीको नागरिकता पनि अहिलेसम्म बनाइएको छैन होइन, बेदर्ता पनि गरिएको छैन।
विवाहको कुरा त
आज आएर मैले के कुरो एकजना मलाई भनौँ न अब मेसेज आएको छ मलाई होइन, के कुरो छ भने केटीको गर्भपात पनि गरिएछ होइन, केटीको पेटमा भनौँ एउटा छोरा उत्पत्ति भएको, उत्पत्ति नभनौँ जस गर्भमा थियो,
भ्रूण
गर्भ थियो,
त्यो गर्भपातन पनि गरिएको रहेछ। के कारणले गरियो, माइती पक्षले हामीलाई सुनाउनु पर्थ्यो, ए माइती पक्ष अरे उता केटाको घरले हामीलाई सुनाउनु पर्थ्यो, त्यस्तो कुराहरू हामीलाई केही पनि सुनाइएन, जानकारी पनि दिएन। अब उसलाई बिचरा एकदम टर्चर क्या, सासू ससुरोले पनि किन पैसा ल्याइनस्, के गरिस्, यसो दाइजो ल्याउनु पर्थ्यो, अरूकोले बोकेर ल्याउँछन् तैँले किन ल्याइनस् भनेर यस्तै यस्तै मानसिक के।
जस्तो उहाँहरूको चाहिँ भागी विवाह भइसकेपछि परिवारले बोलाएर दुवै पक्षलाई होइन विवाह गरिदिने चाहिँ एउटा यसो टिकटवाला गरिदिउँ भन्ने हामी त रीतिथिति छ, त्यो चाहिँ गर्नुभयो कि भएन?
हजुर हजुर हजुर, त्यो केही पनि भएको छैन,
मम्मी मात्रै हुनुहुन्थ्यो,
उतापट्टि चाहिँ
त्यो केही
मम्मी मात्रै।
धुमधामका साथ बिहे गरेको जस्तो देखियो हामीले।
हो। उतापट्टि उनीहरूले धुमधाम बिहे गरे अनि हामीसँग चाहिँ चोरको स्वर पनि बुझाइएको थिएन।
उनीहरूले त गरे,
अब खोइ किन हो त्यो उहाँहरू नै जान्नुहुनेछ होइन। अरू कुरो त अब मलाई थाहा छैन त्यति खासै धेरै कुरो, त्यति हो। नानीलाई एकदम मानसिक यातना चाहिँ दिएको हो यो।
जुन दिन चाहिँ तपाईँलाई आरुषिले अर्थात् कतै कतैबाट सेयर गर्दैखेरि तपाईँकोमा भिडियो आइपुग्यो, त्यसपछिबाट तपाईँले आरुषिसँग कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएन?
हजुर, भिडियो भन्नाले त्यो त अब पोइजन खाने बेलामा आएको हेर्नु, ढाड्दिनँ।
हजुर।
कुनै पनि आएको थिएन।
12 बजे राति लगभग त्यो मेसेज आएको भनेको मलाई 11 बजे हो कि 12 बजे नै हो। त्यहाँबाट 12:30 नानीले पोइजन खायो भनेर आयो। एकैचोटि हामी सुतेको थियौँ, एकैचोटि राति मात्र थाहा भयो मलाई।
भनेपछि जस्तो तपाईँले भिडियो सामग्री पाइसक्नुभयो त्यतिखेर त अघि नै फोन आयो, ठ्याक्कै हेर्दा ओर्दा नै भइसकेको थियो होइन।
हजुर, त्यो मलाई थाहा थिएन, तर मैले चाहिँ यो मेसेजहरू पनि हेरिनँ। अब अतालीमा हामी पनि यहाँबाट कसरी लाइफ लाइन जाने भन्ने कुरो भयो। र अर्को कुरो के छ भने हाम्रो मुद्दा दर्ता प्रहरीले किन नलिएको यो कुरो म बुझ्दिनँ होइन। इन्सपेक्टर साहबसँग पनि म बसेर कुरो गरेको हो। नानीले जब पोइजन खाँदाखेरि त्यो जुन लाइफ लाइनमा बसाइएको थियो उहाँलाई होइन, लाइफ लाइनमा बेडमा थियो, एकजना हलदार साहबले सोध्नु भएको रहेछ, किन नानी तिमीले बिखाएको, के कारणले खाएको, बुढाको कारणले हो कि परिवारको, बुढाको कारणले हो कि परिवारले टर्चर दिएर खाएको भन्दा मलाई सबैले टर्चर दिएर मैले खाएको हो भन्ने चाहिँ मैले त्यो क्लिपमा बुझेको छु। तर प्रहरीलाई मैले के भने लु ठिक छ, तपाईँहरूले यहाँ सुन्नु भएन, तर मैले सुनेँ, मैले इयरफोन लगाएर सुन्दाखेरि ठ्याक्कै त्यो मैले सुनेँ, परिवारको कारणले भन्दा अँ भनेको छ केटीले। तर त्यो मैले सुनिसकेपछि मलाई त्यो भिडियो दिनुहोस् न भन्दाखेरि प्रहरीले मलाई दिनु मान्नु भएको छैन, किन नदिनु भएको हो होइन। अलिकति प्रहरी साथीभाइहरूले पनि कस्तो भन्दा अर्काको चेलीबेटी मर्दा मेरै चेलीबेटी जस्तो गरेर सोचिदिनुपर्छ। हामी पनि एउटा नेपाली नागरिक हौँ, हाम्रो पनि अधिकार छ, हामीलाई पनि केही गर्नुपर्छ कानुनले, किनभने कानुनमा हामीलाई विश्वास छ होइन, कानुनमाथि हामी पनि उभिएको छैनौँ। हामीले प्रहरीलाई त्यति मानेका छौँ, तर प्रहरीले हामीलाई त्यति खासै उयो दिएको मलाई लागेन। जस्तो हामीले उहाँहरूलाई जुन व्यवहार गरेका थियौँ त्यो व्यवहार हामीलाई दिनु भएन क्या प्रहरीहरूले।
जस्तो पछिल्लो समय चाहिँ प्रहरीप्रतिको एउटा विश्वास चाहिँ मर्दै गएको छ र विभिन्न मृत्यु प्रकरणहरूमा पनि पीडितले चाहिँ न्यायका लागि आन्दोलन गर्नुपर्ने, टायर बाल्नुपर्ने होइन, न्याय खोज्नका लागि चाहिँ सडकमै उत्रिनुपर्ने दिन सिर्जना भइरहेको छ।
हजुर
यो भिडियो सामग्री यदि प्रहरी प्रशासनका व्यक्तिहरूले र कुनै उच्च निकायका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूको मुद्दालाई अथवा उहाँहरूको एउटा पीडामा हुनुहुन्छ, यो कुरालाई नै एउटा एजेन्डा बनाएर तपाईँहरूले समाधान गर्ने प्रयास गरिदिनु होला भन्न चाहन्छौँ। र यतिखेर चाहिँ जस्तो उताको अब जुन परिवारले चाहिँ के खालको कुरा गरिराख्नु भएको छ, कुराहरू के राखिराख्नु भएको छ?
उताको जुन परिवारले त अब के भन्नु नि, अब मान्छे भनेको केही पनि होइन रहेछ होइन। हामी चाहिँ कस्तो सम्झिन्छौँ भने हाम्रो चेलीबेटी पनि अर्काको घरमा गएका छन्, हाम्रो अरूको चेलीबेटी हामीले पनि ल्याएको छौँ, हामी चाहिँ सम्मान गर्न सिक्छौँ होइन। तर उता कस्तो छ भने एकजना अस्ति यहाँ मिलाउन पनि आउनुभएको थियो, अस्तिको चोटि एउटा लेदरको ज्याकेट र चस्मा लगाएर आउनुभएको थियो। ब्लड मनीको कुरो आयो, ब्लड मनीको कुरो आउँदाखेरि उहाँले 1 लाख रुपियाँ तोक्नु भएको रहेछ। तर मैले त त्यो थाहा पाइनँ, तर पछिबाट एकजनालाई फोन गर्दा मैले बुझेको यो होइन, 1 लाख रुपियाँ अरे।
भनेपछि उहाँ चाहिँ ब्लड मनी तिर्न आउनुभयो।
एउटा मुला नाथे बोका काट्दा त मामबाका साला हामीले 1 लाख रुपियाँ तिर्नुपर्छ भने उनले त्यसो भन्यो हाम्रो अगाडि आएर।
मान्छे चाहिँ मारेको अथवा मर्न बाध्य बनाउँदाखेरि 1 लाख तिर्छु हामी छुटकारा गर्छु भन्ने खालको त्यसो हुन्छ।
त्यही हो, त्यही उनीहरूको सोचै त्यस्तो रहेछ। अहिलेसम्म मैले ओभरअल हेर्दा उनीहरूले के हो भने उनीहरूले दाइजो चाहेको क्या, उनीहरूले दाइजो अरू केही पनि होइन, दाइजोकै कारण मारिएको पनि हो यो देखिन्छ होइन। अब हुन त मसँग अलिअलि एभिडेन्स छ, अब यतिले कति साथ दिँदो रहेछ म पनि हेर्छु। अलिकति मैले प्रहरीलाई पनि बुझाएको छु, प्रहरीले जुन अब मुद्दा लिन मान्नु भएन, त केटाको बाउआमाको नाम आएको छैन भनेर भन्नुभएको थियो होइन। हामीले भिडियो त्यसमा भिडियोमा पनि हेरौँ भन्नु, तर मलाई आजको मेसेजमा मेरो मोबाइलमा छ होइन, केटीले एसएमएस गरेको प्रत्येक मसँग छ।
मेनुका 21 बजीको।
तर यो म अहिले तपाईँहरूलाई देखाउँछु होइन।
के देखाउन मिल्छ कि
तर यसमा के छ भन्दाखेरि तपाईँको परिवारबाट पनि मलाई टर्चर गरिरहेछ, तपाईँ पनि मलाई टर्चर गर्नु भने म मर्छु भनेर केटीले लेखेको छ यहाँ बकैदा।
जुन आरुषीलाई
हिजोसम्म थिएन, प्रहरीलाई मुद्दा दर्ता गर्न जाँदा थिएन, प्रहरीले मेरो मुद्दा दर्ता गर्न मानेन, तर आज मसँग छ। अब म पनि हेर्छु प्रहरीले मेरो मुद्दा दर्ता गर्छ गर्दैन, कसरी ओभरअल गरेर लिएर जान्छन् होइन। अब म कहाँ पुग्नुपर्छ, म के गर्नुपर्छ म गर्छु, त्यसको लागि पछाडि हट्दिनँ। तर उहाँहरूले एकदम दोषीलाई एकदम कारबाही गर्नुपर्छ। यदि गरिएन भने म पनि कानुन हाम्रो होइन रहेछ भनेर हिँड्छु। म गुहार हार गुहार जसलाई माग्नुपर्छ, मिडिया पत्रकार साथीभाइलाई माग्नुपर्छ, म माग्छु।
तपाईँले ठ्याक्कै अब हुन्छ नि एउटा यो सबै कुराहरू नालीबेली बुझिसक्दाखेरि, घटनाको प्रकृति बुझिसक्दाखेरि यस्तो भएको रहेछ भन्ने कुरा त्यो एक किसिमको निर्कुल त आउँछ नि त होइन, अन्तिम कुराहरू त आउँछ। सबै कुरा बुझेर हेर्दा चाहिँ तपाईँले के पाउनुभयो, को दोषी जस्तो लाग्छ तपाईँलाई, के कारणले घटना घट्यो होला, के होला भित्री वास्तविकता भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
अब दोषी भन्नुहुन्छ भने त यसमा दोषी त म त 100% 100% स्योर छु। केटा पक्ष त पुरै दोषी नै छन्। एउटा नाबालिग छोरी उठाउने, त्यो पनि उहाँहरूकै मान्छेले अघि मलाई फोन गरेर के भन्नुभयो भने आफ्नै खुन पर्दो रहेछ, हेर्नु है सुन्नु है, आफ्नै खुन पर्छ अरे, बिहे गर्नु हुँदैन अरे, उहाँहरूकै आफ्नो मान्छेले भन्नुभएको। त म के भन्छु भने दोषीलाई कारबाही होस्। यो दोष भनेको एकदम केटाले जिम्मेवार लिनुपर्छ। केटाको मेसेज हेर्नु भने तपाईँहरूको पनि आँखाबाट आँसु आउँछ, कसरी गाली ग्लोज गरिएको छ त्यो नानीलाई, कसरी टर्चर गरिएको छ। त्यो तपाईँको 16 बिघा जमिन छ अरे उहाँहरूको होइन, 16 बिघा जमिनमा त्यो नानीलाई एक्लै मल बोकाइएको छ। हातहरू यसरी हामीलाई भिडियो कल गर्दा यसरी पहिला पहिला हातहरू देखाउँदा अनि पटपट फुटेको देखिन्थ्यो। त्यसरी एकदम क्या खान नदिएर अनि काम मात्र गराउने, यो महारानीलाई के हामीले यहाँ राख्न ल्याएको हो भनेर यसरी त्यो नानीलाई मृत्युको मुखमा पुर्याइएको छ क्या। तर
हुन्छ, हामी लगभग
जस्तै श्रीमानले चाहिँ के भनेर टर्चर गर्नु हुँदो रहेछ होइन, तपाईँले त म्यासेजहरू पनि हेर्नुभयो, के विषयमा चाहिँ टर्चर गर्दैछ खासमा श्रीमानले चाहिँ?
श्रीमानको मेन प्रब्लम रहेछ शङ्का, कस्तो भने आफ्नो नातेदारसँग पनि बोल्न नहुने फेसबुकमा। जस्तो हामी मेरो घरमा आउँदा स्वयं केटीले यहाँ आएर यसरी भिडियो गरेर देखाउनु पर्ने, म चबाजुको घर आइपुगेँ है भनेर, कुनै त्यो तरिका हो?
ओहो
उसले आफ्नो पाजुहरूसँग बोल्न पाउँदैन, आफ्नो दाजुभाइसँग बोल्न पाउँदैन मोबाइलमा, केटाले शङ्का गरिहाल्नु पर्ने।
आफ्नो नातादारीसँग।
जुन दिन घटना घट्यो त्यो दिन पनि चाहिँ फुपाजु अर्थात् चम्मा कोही कसैको उयो आउँदैछ र मलाई चाहिँ भेट्न बोलाएको छ भनेर जबरजस्ती घरबाट निस्केर हिँडेको भन्ने कुरा छ होइन।
त्यो कुरो चाहिँ के हो मलाई थाहा छैन, तर केटी गएको चाहिँ हो, जबरजस्ती हो कि अब त्यो के हो मलाई थाहा छैन। तर केटी किन गइएको रहेछ भने मैले सरस्वती बुझ्दाखेरि केटीलाई कान्छी आमा भनौँ न, केटाको कान्छी आमाले तिहारमा भाइटिका लाउन जान्छु भन्दा केटाले पैसा नपठाइदिएको, त जानु पर्दैन भन्ने यसरी धम्काउने, केटीलाई जान नदिने माइत। अनि केटी अब कसरी गयो उनीहरूको पारिवारिक कुरो हो, तर केटी धनकुटा गयो, कान्छी आमासँग 5000 रुपियाँ लिएर गएको हो। अब 5000 लिएर जाँदाखेरि केटीलाई टर्चर भयो आएपछि, केटीलाई आएपछि टर्चर भयो।
ए हजुर,
टर्चर भइसक्दाखेरि उसले चाहिँ उर्लाबारी खास किन गएको भन्दाखेरि त्यो सुन बेच्न गएको रहेछ। उसले कानमा लगाएको आमा चाहिँले बनाइदिएको त्यो सुन बेचेर चाहिँ कान्छी आमाको पैसा तिर्नलाई चाहिँ खास गएको, तर एक्लै गएको होइन, ऊ त्यहाँ त्यही गाउँको कल्पना भन्ने बहिनीलाई लिएर गएको रहेछ उसले।
कल्पना भन्ने बहिनीलाई।
हजुर।
त्योभन्दा अरू बेला पनि पटक पटक उनी चाहिँ फुपाजु चमाहरू आउँदैछ भनेर माथि जाने, लोकेसन ठ्याक्कै नबताउने, अनि चाहिँ नयाँ नयाँ जुत्ता कपडाहरू र पैसाको बिटाहरू लिएर घर पुग्थ्यो भन्ने कुरा छ होइन।
हजुर,
यो चाहिँ तपाईँले के कति थाहा छ यो विषयमा चाहिँ?
यो सरासर गलत हो हजुर। ऊ जान्थ्यो होइन, उसले मामाहरू बोलाउँथ्यो होला, पाजु दाई भाइ उसले चिनेको बोलाउँथ्यो। उसलाई जुन कुराको आवश्यक छ, अहिलेको जेनेरेसनलाई आवश्यक हुन्छ नि, किन लगियो त?
हुन्छ।
बिहा नै नगरेर खानै नदिने भने किन राख्ने? एउटा पशु किनेर पशुसँग सुत्दा भइगयो नि त्यो केटाले। जब आफ्नो स्वास्नी ल्याइन्छ उसलाई के को आपूर्ति छ त्यो पनि त हेरिदिनु पर्यो। अब उसलाई पैसाको प्रब्लम छ, मामालाई बोलाएर पैसा माग्छ बिचरा, घरमा खाना दिँदैन, एक रुपियाँ दिँदैन तपाईँको, अनि उसले माग्दैन त?
हो।
उसले लाउने लत्ता कपडा उसलाई बिचरा एउटा इयरफोन किनिदिने भन्दाखेरि बुढा चाहिँले नकिनिदिने, अनि कसले किनिदिने त? कसले हेरिदिने उसलाई? उनको व्यथा कसले बुझिदिने? माइत जाउँ भागेर आएको छु, हो कि होइन भन्नुहोस् तपाईँहरू आफै। माइत गएको छु, अब फर्केर आएको छ बिचरा, के गरोस् उसले? अनि
तपाईँको चाहिँ आरुषीसँग अन्तिम कुराकानी कहिले भएको थियो यो घटना हुनुभन्दा अगाडि?
आरुषीसँग मेरो अन्तिम भेट भनेको मेरै घरमा आएको थियो होइन।
हजुर।
अब मैले पनि यस्तो कुरो गाईगुई सुनेको थिएँ, अब बुढा आउँदैछ, श्रीमान आउँदैछ, 2 महिना म डिभोर्स दिँदैछु भनेर केटाले भनेको रहेछ। म तँलाई डिभोर्स दिन्छु भनेर केटा आउँदै थियो।
ओ,
ठिक छ, म घरको आँगन काटेर चाहिँ म जाँदिनँ, म जे होस् मेरो बुढा आओस्, आइसकेपछि ठिक छ 2 महिना मलाई डिभोर्स दिनु हो भने म यो घर छोडेर अब धनकुटा जान्छु कि सुरुङ्गा आउनु, त्यो चाहिँ उहाँको कुरो हो होइन। अब बितिहाल्नुभयो,
हुन्छ ल।
भनेपछि ठ्याक्कै यो घटना हुनुभन्दा केही दिन अगाडि चाहिँ तपाईँको कुरा भएको थिएन उहाँसँग?
कुरा केही भएको थिएन मेरो।
केही कुरा भएको थिएन।
त्यही सुन बेच्न जाँदा जुन तपाईँहरूले अहिले क्वेसन गर्नुभयो यसरी गएको थियो भनेर, त्यसमा भनेको गाउँको बहिनी कल्पना, त्यो बहिनीसँग म त बोलिनँ, मेरो श्रीमती बोल्नुभएको थियो। कोसँग गएको भन्दा कल्पना अनि कान्छी आमालाई बजारमा भेटेको अरे। सुन्नु है, अब पैसा तिर्नुपर्ने उहाँलाई नै हो। अब वास्तविक कुरो के हो उहाँलाई पनि बुझ्नु होला होइन। तर त्यही हो क्या कुरो चाहिँ। अब उसलाई बिचरा हर मानसिक यातना तनाव त्योलाई त्यो हुन्छ नि, अब मर्नै बाध्यता बनाउने चाहिँ सबै केटाकै परिवार हो।
तपाईँले अफेयरमा अघि कुरा गरिरहनु भएको थियो, उसलाई चाहिँ मानसिक मेन्टल प्रब्लम अर्थात् कस्तो के पनि गराएको रहेछ त्यहाँको परिवारले भन्दै हुनुहुन्थ्यो, डक्टरले त्यसलाई चाहिँ पुष्टि पनि गरेको छ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ अलिकति बताइदिनुहोस् न।
डक्टरले के भने अब त्यहाँ बेडमा अब सुताउँदा सोद्धाखेरि अब मलाई होइन डक्टर साहबले पनि भन्नुभयो त मानसिक यातना धेरै मारेको हो भनेर प्रुफ गरेकै हो। अब मुखले दिनुभयो, अब होला हामीलाई त्यतिखेर यस्तो तपाईँहरूको जस्तो भिडियो अगाडि राख्न सकिनौँ होइन। अब हतारको बेला अब हाम्रा छोरी चेलीबेटी त्यस्तो सिचुएसनमा हामीले क्यामेरा तेर्साएर हामीले गर्न सकिनौँ होइन। तर त्यो कुरोलाई चाहिँ अब भनौँ न प्रहरीहरूले पनि अब यसरी चाहिँ त्यसमा छैन भन्नुभयो। तर मैले इयरफोन लगाएर सुन्दा चाहिँ त्यसमा देख्यो क्या, इयरफोन लाउँदा चाहिँ सुनिन्छ परिवारले हो भन्दाखेरि अँ भनेको छ केटीले।
हुन्छ, हस् त। पक्कै पनि प्रहरी प्रशासनले अहिलेसम्म तपाईँको चाहिँ जाहेरी अर्थात् होइन मुद्दा दर्ता गर्न मानिरहेको छैन होइन,
हस् त।
हजुर,
तर अब भोलिको दिनमा पनि प्रहरीले यो केसलाई ढाकछोप गरेछ भने तपाईँहरू अन्तिम चाहिँ कदम के चाल्नुहुन्छ?
अब अन्तिम कदम त के चाल्नु, अब यही म त मिडिया पत्रकार साथीभाइ इष्टमित्र सबैलाई डाकेर मैले अब अहिले आजसम्म मैले यसरी गरेको पनि थिइनँ। म त गर्ने हो, म त छोड्दिनँ, केटालाई चाहिँ छोड्दिनँ, यो कुरो भनिदिनुहोस् होइन। म छोड्दिनँ, किन छोड्दिनँ भन्दा उसले अन्याय गरेको छ क्या केटीलाई, अन्याय गरेर त केटी पनि मऱ्यो त आज, नत्र भने उनीहरूले त्यस्तो गरेको थियो। अगाडिका दिन तपाईँहरूले भन्नुभयो त अगाडिका दिनमा पनि मामाहरूले बोलाउँथे अरे, उसले बोलाउँथे, त्यस्तो कुरो किन हामीलाई गरिएन त? हामीलाई सुनाउनु पर्थ्यो नि त पहिलो कुरो प्यारोटी त हामीलाई भन्नु पर्थ्यो नि त। हामी त माइती हो नि त केटीको, हामीलाई भनेको हामीले ल्याएर यहाँ सम्झाउँथ्यौँ होला अथवा केही गर्थ्यौँ होला, ज्वाइँलाई पनि बोलाउँथ्यौँ होला, त्यो त हामी पनि गर्थ्यौँ नि त। त्यो कुरो किन सुनाइएन? र आज मरेपछि ए फल्ना थियो अरे, यसको ढिस्काना थियो भन्दा हामी मान्दैनौँ नि त। त्यो कुरो त प्रुफ पुर्याउनु पऱ्यो नि त उनीहरूले पनि, मसँग त प्रुफ छ नि त।
हुन्छ, पक्कै पनि हामी तपाईँहरूको यो चाहिँ केसको लागि अन्तिम साथसम्म साथ दिनेछौँ होइन, तपाईँहरूले न्याय पाउनुहोस् भन्ने हाम्रो पनि कामना छ र फलोअप भिडियो हामी राख्दै जानेछौँ।
हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद।